हेलो साथीहरू नमस्ते। आज चाहिँ म तपाईहरुलाई चाहिँ चाउचाउ कसरी साँध्ने भनेर सिकाउँदैछु है। ल हेर्न सक्नुहुन्छ, यसको लागि चाहिँ चाउचाउ साँध्नको लागि चाहिँ मैले यसमा आलु अनि त्यसपछि टमाटर अनि चना प्याज अनि हामीसँग चाहिँ हरियो खुर्सानी उपलब्ध नभएको हुनाले हल्का सुकेको खुर्सानी पिरो आओस् भन्नको लागि चाहिँ हरियो खुर्सानी राखेका छौँ। आज चाहिँ चाउचाउ साँध्नेछौँ, कस्तो हुन्छ है, अन्तिमसम्म हेर्नुहोला यो भिडियो। र साथीहरू पहिला चाहिँ हामीले चाहिँ यसलाई मिक्स गर्नेछौँ, किनभने अलिक चाउचाउ चाहिँ हाल्यो भने गिलो हुन्छ, त्यसैको लागि यसलाई हामीले चाहिँ मिक्स गर्नेछौँ। यसमा चाहिँ ल साथीहरू यसलाई चाहिँ मिक्स गरेर मैले चाहिँ यस थोरै एकछिन यसमा हाल्नेछु अनि त्यसपछि चाउचाउलाई यसमा हालेर यसलाई एक ठाउँमा मिक्स गरेर यो भयो। यसमा चाहिँ मैले थालमा चाहिँ चाउचाउ हालिसकेको छु। अब चाउचाउ हालिसकेपछि मैले चाहिँ अब यसमा अघि हालेको सबै यसमा हाल्नेछु है यसतिर, अनि चाहिँ ल मिक्स गरिदिनेछु यसतिर। अनि त्यसपछि यसमा सुप एड गर्ने अनि अर्को पनि एड गर्ने, दुईटा चाउचाउ छ नि त, त्यही भएर दुईटा चाउचाउ एड गरिदिएँ। अनि त्यसपछि खुर्सानी पनि एड गरिदिन्छु म यहाँ, किनभने अघि हामीले रातो खुर्सानी हालिदिएको छ, त्यसैले खुर्सानी चाहिँ यति एड गर्ने। अनि त्यसपछि यसलाई मिक्स गर्नेछु राम्रोसँग, राम्रोसँग मिक्स गर्नेछु। हामीसँग अरू किनभने गाउँमा हो, गाउँमा भएको हुनाले अरू सामानहरू कागतीहरू पनि हाल्दाखेरि एकदम मिठो हुन्थ्यो है, अमिलो अमिलो, किनभने हामीसँग कागतीहरू छैन, किन गाउँमा त्यति उपलब्ध छैन, अहिले चाहिँ सिजन छैन। र गाउँमा उपलब्ध हुन्थ्यो तर अहिले चाहिँ सिजन छैन, त्यसैले चाहिँ उपलब्ध भएन। र यति भएपछि अब चाहिँ हामी मिक्स भइसक्यो। अब मिक्स भइसकेपछि म यसमा चाहिँ थोरै तेल एड गरिदिन्छु है। यसो तेल एड गरिदियो भने स्वाद चाहिँ तेलले अलि राम्रो ल्याउनेछ। अब यसलाई राम्रोसँग मिक्स गरिदिने। तपाईँहरू पनि घरमा बनाएर खान सक्नुहुन्छ होइन साथीहरू। अब अरू मसलाहरू छ भने अरू मसलाहरू पनि हाल्ने, चाट मसलाहरू होइन सबै हाल्न सक्नुहुन्छ, किनभने यहाँ चाहिँ उपलब्ध नभएको कारणले गर्दा हामीले चाहिँ हाल्दैन। अनि चाहिँ अमिलो पनि हाल्न सक्नुहुन्छ, स्वादअनुसार अमिलो, अनि टमाटरहरू। अब यहाँ चाहिँ यही हो साथीहरू, हेर्नुहोस् यस्तो भइसक्यो है। अब यसमा खानाको लागि रेडी भइसक्यो। अरू चाहिँ सामानहरू खासै नभएको हुनाले हामीले चाहिँ यति नै एड गरेका छौँ। अब यसलाई खानाको लागि रेडी। म थोरै खान्छु। यो चाहिँ चाउचाउ साँधेको है साथीहरू, ल हेर्नुहोस् दामी भएछ चाउचाउ साँधेर, दामी भएछ है। ल दामी भएछ, अलिकति अमिलो कम भयो यसमा चाहिँ होइन। तपाईँहरू पनि यस्तै गरेर खानु होला, मिठो हुन्छ गाउँघरतिर खाजा है। ल धन्यवाद।